धेरै ऐन नियम कानुन लागू भएका छन्। तपाईँहरूले चाहिँ 9-16 दिनसम्म ऐन नियम पनि पढ्नु भएको छ, के गर्नुहुन्छ के गर्नु हुँदैन, हिंसा भनेको के हो त्यो कुरा सब बुझ्नु भएको छ। र राणा शासनदेखि त्यसपछि पञ्चायत आयो र बहुदलीय व्यवस्थामा केही किसिमको अंश हिंसा थियो। 72 सालको सङ्घीय संविधान आइसकेपछि महिला हिंसालाई कडा रूपमा लिएको छ। हरेक अभिभावकले आफ्ना बालबच्चालाई स्कुलमा अनिवार्य भर्ना गर्नुपर्छ। त्यसलाई राज्यले शिक्षा माध्यमिक तहको शिक्षा निःशुल्क गरेको छ। त्यसको थप चाहिँ के भने खाजाको व्यवस्था पनि गरेको छ। अब मान्छेको आर्थिक अवस्था अनुसार जोसँग दुई चार पैसा छ त्यसले छोरा जहाँ पढ्छ बोर्डिङमा पढ्छ, छोरी पनि त्यही पढाउँछ। आर्थिक अवस्था समान हुँदैन। त्यसकारण अहिले यो विभेद गरेको जस्तो मलाई लाग्दैन। महिलाहरूलाई त यो संविधानले पुरुषभन्दा बढी क्षमता दिएको छ। यही नगरपालिकामा कति पर्सेन्ट हो? 33% चाहिँ महिलालाई अनिवार्य उपस्थिति मतलब जनप्रतिनिधि हुनुपर्छ। मेयर, उपमेयर, उपमेयर, मेयर त्यो व्यवस्था छ। र साँच्चै भन्ने हो भनेदेखि विकसित मुलुकमा पनि जुन भएको छैन, संसारका विकसित प्रजातान्त्रिक मुलुकमा नभएको सुविधा यहाँको महिलाले लिएको छ। राष्ट्रपति, प्रधानमन्त्री र सर्वोच्च अदालतको प्रधान न्यायाधीश र प्रतिनिधि सभाको सभामुख जस्तो विशिष्ट पदमा यहाँको महिला गइसक्नु भएको छ। सम्भवतः नेपाल सरकारको प्रशासनिक सेवाको मुख्य सचिव पनि भइसक्नु भएको छ। त्यसकारण के भने महिलाले हुनुपर्ने कुनै अब बाँकी छैन। आफ्नो क्षमता अनुसार विभिन्न पेसामा, विभिन्न चाहिँ जागिरका क्रममा, विभिन्न जनप्रतिनिधिमा त्यो गरेको छ। र 33% अनिवार्य सङ्घीय सेवामा जनप्रतिनिधिमा त्यो व्यवस्था राखेको हुँदा अब तपाईँहरूले चाहिँ के भने आफ्नो हक अधिकारलाई प्रयोग गर्ने हो र यो कार्यक्रम नगरी नहुने, 16 दिनसम्म नगरी नहुने भएर मात्रै गर्ने हो। यसमा विभेद जस्तो मलाई लाग्दैन। र अब कहीँ न कहीँ घटना घट्छन्, यो त विकसित मुलुकमा पनि घट्छन्। त्यस्ता चाहिँ के भने अब मान्छे चाहिँ दिमाग सन्केका, कहीँ त्यस्ता अब अचेत अवस्थाका बिग्रेका मान्छेबाट विभिन्न घटना घट्छन्। त्यो अपवादको रूपमा हो, तर समग्रमा समान व्यवस्था छ। र कुनै कुनै घरमा महिलामाथि घटना मतलब के अरे यो दुर्व्यवहार छ भने त्यो पुरुषमाथि पनि छ। कहीँ कहीँ पुरुषको पनि रुवाबासी देखाएको छौँ। त्यसैले अब के हो भने तपाईँहरूले चाहिँ यो चाहिँ महिलाको कार्यक्रम गर्दाखेरि र अब पुरुषलाई पनि समान व्यवहार गर्नुहोला। र राज्यले नेपालको जस्तै सुविधा, नेपालकै जस्तै सुविधा त मैले चाहिँ विकसित मुलुकमा पनि प्रजातन्त्रको पहिलो मुलुक बेलायत र अमेरिका पनि यो देखिँदैन, यति जो छुट्याएको छ। यसलाई चाहिँ के भने बिस्तारै सिक्दै जानुहुन्छ। अहिले धेरै धेरै चाहिँ के भने स्थानीय तहमा महिला प्रमुख भइसके, धेरै चाहिँ के भने मन्त्रीहरू अहिले महिला भइसके, धेरै चाहिँ अब यो मतलब प्रदेशमा पनि धेरै चाहिँ मन्त्रीहरू महिला छन्। त्यसकारण अब महिलालाई चाहिँ के भने कुनै अंशमा छुट्याएर विभिन्न विभेद गर्न पाइने व्यवस्था, कानुनी व्यवस्था छैन। र कहीँ त्यस्तो भयो भने मतलब न्यायिक समितिको संयोजक नै महिला हुन्छन् स्थानीय तहमा, त्यहाँ उजुरी गर्ने व्यवस्था छ, त्यहाँ न्यायिक समिति छ, त्यसले त्यसको छानबिन गर्छ। त्यसकारण यसलाई चाहिँ के भने अब महिला पुरुष समानको रूपमा हेरेर जानुहुनेछ भन्दै तपाईँहरूको यो चाहिँ के भने यो 16 दिने कार्यक्रमको जे तपाईँले सिक्नुभयो, जे कुरा बुझ्नुभयो, त्यसलाई सहज रूपमा पालना गर्नुहुनेछ भन्दै म वक्तव्य यहीँ छुट्याउँछु। धन्यवाद।